कृषि किसान राजा हो। तपाईले भन्नुहुन्छ नि माथि सिंहासनमा बस्ने मात्रै राजा हो, होइन, जो कृषि कर्म गर्छ त्यो राजा हो। नमस्ते, म हुँ निलम कुमार सङ्ग्रौला। किन पनि मैले कृषि र किसानलाई राजा भनेको हो भने यो देशको धरातल बनाउनु छ भने कृषिलाई पहिलो प्राथमिकतामा राख्नुपर्छ, चाहे राज्य सरकारमा बसेकाले होस्, चाहे हामी ग्रास लेभलमा हिँड्ने मान्छेले होस्। त्यसैले कृषि कसरी गर्ने र कस्ता खालका कृषि गर्दाखेरि आफू उँभो लागिन्छ भन्ने कुराहरू जोडेर किसानसँग कुरा गरेको छु। आउनुहोस्।
फल्न पनि अति राम्रो फल्ने बोडी हो।
ए
अहिलेसम्म मार्केटमा सबैभन्दा मार्केटले बोडी यही हो। अत्याधिक सन्तुष्ट छु। मैले धेरै व्यवसायहरू गरेँ, कस्मेटिक व्यवसाय गरेँ, त्यहाँ पनि धेरै ठुलो रकम मैले डुबाएँ।
अगाडि। ए
त्यस पछाडि कपडा पसल गरेँ, त्यसमा पनि डुबाएँ।
ए
अन्तिम चरणमा चाहिँ के हो भनेदेखि अब विदेशीहरू आएर यहाँनिर अब तपाईँको नेपालमा आएर लिजमा लिएर तपाईँको यहाँबाट धेरै रकमहरू होइन लिएर विदेश भित्र्याउँछ भनेदेखि उनीहरूले गरेर हुन्छ भनेदेखि चाहिँ मैले गर्दा चाहिँ किन हुँदैन, नेपालीहरूले गर्दा किन हुँदैन भन्ने कुरो हो मेरो चाहिँ।
हो हो
हजुरलाई म टुसै देखाइदिन्छु।
हो,
यसरी टुसा आइसके पछाडि टुसा आएपछि मात्रै मैले रोप्ने हो।
यो टुसा आयो, यो
यो साकाताको पनि 12,000 रुपियाँ नि किलो हो। अब यसलाई अब फङ्गस लागे जस्तो छ होइन, यसलाई अब दबाई
हो हो। यो फङ्गस लागेको भन्ने कसरी बुझ्यो? पात दोब्रियो?
दोब्रिन्छ अनि यहाँनिर किरा हुन्छ यो साइडमा।
ए नमस्कार, परिचय पाउन।
नमस्कार हजुर, मेरो नाम धर्मेन्द्र चौधरी सूर्य हो। सूर्यले सबैले चिन्छ, म सबैले चिन्छन्।
सूर्य दाई भनेपछि सबैले चिन्छन्।
म बिर्तामोड नगरपालिका वडा नम्बर 9 निवासी।
यो
मैले यो तरकारी व्यवसाय गरेको भनेको 5-7 वर्ष भयो व्यवसाय रूपमा।
9-7 वर्ष भयो कि दाजु?
हजुर,
यो बिर्तामोड 9को यो ठ्याक्कै लोकल ठाउँ चाहिँ के ठाउँ भन्छ यसलाई?
यसलाई नडियाबारी
नडियाबाडीमा बसेर 7 वर्षदेखि व्यावसायिक कृषि गर्नुभयो।
व्यवसाय कृषि गर्दै।
दाजु हातमा के छ?
हातमा मेरो बोडीको बिउ हो,
यो कुन जातको बोडी हो दाजु?
यो डबल हार्भेस्ट हो।
यसको चाहिँ अर्को बोडी भन्दा यो के तुलनात्मक
यसमा धेरै धेरै तुलनात्मक फलाइ पनि यसको राम्रो हो।
जस्तो अलिकति बयानै गरौँ, यसको कस्तो फल्छ यसले?
हजुर हजुर, यो फल्न पनि अति राम्रो फल्ने बोडी हो।
ए
अहिलेसम्म मार्केटमा सबैभन्दा मार्केटले बोडी यही हो।
यो नेपालमै पाउँछ यसको बिउ?
नेपालमै पाइन्छ,
दाजु यो प्याकेटमा आउने हो कि के हो?
प्याकेटमा हो।
कसरी प्याकेट पर्छ यसलाई?
यसलाई 350 रुपियाँ लिन्छ।
350 रुपियाँ। यो वरिपरि देखिएको चाहिँ यही बोडी लगाएको हो?
यो बोडी लगाइरहेको छु। त्यहाँदेखि उतापट्टि तपाईँको त्यो गराएर यसमा अलिकति छ। यो भनेको भिन्डी हो।
ए
भिन्डी भनेको मैले 4-5 जातको लगाएँ,
4-5 जातको एकै ठाउँ लाउनु भएको,
एकै ठाउँ लगाएको हुन्छ। सबैको ट्राई गरेको, सबै भिन्डीको ट्राई गर्दैछु अहिले।
परीक्षण गर्दै हुनुहुन्छ।
हजुर हजुर, यसको परीक्षण कालमै छु म।
अहिले चाहिँ यो ठ्याक्कै देखिएको एरियामा चाहिँ बोडी कति, यो कति दुलो बनाउनु भएको छ, कति हजार छन् यहाँ?
यहाँ लगभग मैले दुलो भनेको 1200 दुलो बनाएको छ।
ए जोडी जोडी रोप्ने भनेको 2400 दाना हाल्ने।
जोडी जोडी रोपिरहेको छ। हजुर हजुर हजुर, 2400 दाना हाल्ने।
कति प्याकेट लाग्यो बिउ त्यति गर्दा?
यतिमा 5 प्याकेट, अब 2 7 प्याकेट, 8 प्याकेट बिउ लाग्छ। झन् 800 ग्राम,
300 350 प्याकेटको परो। जम्मा तपाईँले यो सब्जी अथवा बाली लगाएको क्षेत्रफल जग्गा चाहिँ कति छ होला?
1.5 बिघा हो।
1.5 बिघा सबै बाली लाउनु भएको अहिले चाहिँ यो बोडी।
सबै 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 अहिले बोडी।
यो के दाजु, जसो यो मलाई अलिकति भन्दैन न, यो मल्चिङ लाउनु भएको छ, के काम गर्छ यो मान्छेले?
हजुर, यो मल्चिङले भनेको तपाईँको चिसोसँग जोगाउँछ।
हो
अर्को कुरो तापक्रम चाहिँ यसले अहिले चाहिँ अब जाडो सिजनमा चाहिँ यो सेतो प्लास्टिक चाहिँ सेतो भाग चाहिँ उँभो फर्काउने हो माथि, यसले चाहिँ मुनि चाहिँ कालो हुन्छ।
फर्काउने हो। ए
जस्तो म हजुरलाई देखाइदिन्छु, यो कालो र सेतो, यो कालो प्लास्टिक हो, मुनि छ।
ए यो प्लास्टिक कालो र सेतो हुन्छ। अहिले यो कालो भएको भाग चाहिँ मुनि छ।
यसले चाहिँ भने तापक्रम चाहिँ यसले कन्ट्रोल गरेर चाहिँ चाहिने तापक्रम चाहिँ माथि।
ए अब यो सेतो चाहिँ मुनि कहिले पारिन्छ?
यो गर्मी मौसममा
यही प्लास्टिकले काम गर्छ दाजु?
यो प्लास्टिकले काम गर्दैन। अब यो एक पटकलाई भइसक्यो, यसमा 2 पटकदेखि 3 पटकसम्म यहाँ बाली निकाल्छु म एउटै मल्चिङमा।
यही एउटै मल्चिङमा।
हजुर हजुर
अब साँच्चै भन्नुपर्दा अहिले चाहिँ तपाईँले बोडी लाउँदै हुनुहुन्छ।
हजुर हजुर,
यो बजारबाट ठ्याक्क प्याकेटमा ल्याएको बोडी रोप्नलाई यहाँ मल बिउ मल चाहिँ के के व्यवस्था गर्नुपर्छ?
मल मैले ट्राइकोडर्मा परकट्ठा 1 KG, zinc 1 KG, borax 1 KG,
ए 1 KG, 1 KG, ए
तपाईँको पोटास परकट्ठा 3 केजी, अनि तपाईँको डिएपी 5 केजी,
3 केजी, ए अब यो सबै मिलाएर
अनि त्योभन्दा अगावै चाहिँ मैले चाहिँ गोबर मल हाल्ने गर्छु।
गोबर मल पर कट्ठा कति लाग्दो रहेछ दाजु? के हिसाब?
अब त्यो कट्ठाको हिसाबले मैले हो नि यो 1.5 बिघा मैले 10 ट्र्याक्टर मल हालिरहेछु,
घरमै थियो कि बाहिरबाट ल्याउनु?
बाहिरबाट ल्याएको।
कसरी पर्छ दाजु त्यो
लगभग यहाँ ल्याइ पुऱ्याउँदाखेरि 5,500
एक ट्र्याक्टरलाई?
एक ट्र्याक्टरलाई
10 ट्र्याक्टर मल हाल्नु हो।
मल हालेँ, गोबर मल।
7 वर्ष भयो दाजु यसरी व्यावसायिक कृषि गर्न थालेको।
व्यवसाय रूपमै गरेको।
अब अलिकति चाहिँ सुरुमै के बुझाउँ भने यो खेतीबालीमा कतिको सन्तुष्ट छ तपाईँ?
हजुर, म अत्याधिक सन्तुष्ट छु। मैले धेरै व्यवसायहरू गरेँ।
के के गर्नुभयो दाजु योभन्दा अगाडि?
मैले कस्मेटिक व्यवसाय गरेँ, त्यहाँ पनि धेरै ठुलो रकम मैले डुबाएँ।
ए
त्यस पछाडि कपडा पसल गरेँ, त्यसमा पनि डुबाएँ।
ए
अन्तिम चरणमा चाहिँ के हो भनेदेखि अब विदेशीहरू आएर यहाँनिर अब तपाईँको नेपालमा आएर लिजमा लिएर तपाईँको यहाँबाट धेरै रकमहरू होइन लिएर विदेश भित्र्याउँछ भनेदेखि उनीहरूले गरेर हुन्छ भनेदेखि चाहिँ मैले गर्दा चाहिँ किन हुँदैन, नेपालीहरूले गर्दा किन हुँदैन भन्ने कुरो हो मेरो चाहिँ।
हो हो
मैले चाहिँ युवाहरूलाई चाहिँ यही सन्देश दिन चाहन्छु क्या।
7 वर्ष अगाडि नि दाजु अब त्यो विभिन्न कस्मेटिक कपडा सबैले अब काम लाग्दैन यो भन्ने लाग्यो।
लाग्दैन, लाग्दैन, बिल्कुल लाग्दैन। त्योबाट
यहाँ खेती गर्न कसैले तपाईँलाई ए खेती गर्नुपर्छ, यो कृषि गर्नुपर्छ, त्यहाँ राम्रो छ भन्यो कि आफै?
मैले आफैले प्रायः म फर्महरूमा हिँड्थेँ, धेरै ठुल्ठुलो फर्महरूमा जाने गर्थेँ, आउने गर्थेँ, अनुभवहरू बटुल्थेँ होइन।
हजुर हो हो। ए
2 वर्ष त मैले सर्लक्कै पैसा डुबाएँ, मेरो लगानी डुब्यो 2 वर्ष चाहिँ मैले जानेँ।
कति डुबो दाजु? यसो हिँड्दै गफ गरौँ ल, कति डुबो दाजु?
लगभग 2 पटकमा 8-10 लाख रुपियाँ मैले डुबाएँ भन्नु।
ला के केमा डुबो त्यो
यो अब मैले नजानेर मल्चिङ ओछ्याउँदैन थिएँ, त्यत्तिकै अब पहिलेको बाउहरूले गरेको विधि अपनाउँथे, गर्थे, अनि झार आउँथ्यो, त्यसलाई मल खाद कुन हाल्ने हो त्यो पनि थाहा हुँदैन थियो।
थाहा हुँदैन थियो।
अब औषधिहरू कुन कुन समयमा कुन औषधि प्रयोग गर्ने त्यो पनि थाहा नहुने।
हो
अनि त्यसले गर्दाखेरि 2 वर्ष चाहिँ त्यो अनुभवमै मेरो पैसा डुब्यो।
डुबो। तपाईँलाई लागेन ए तेरिका यो कृषिमा पनि केही हुने रहेनछ, म त
होइन, त्यसैलाई निरन्तरता दिँदै गएँ, हुन्छ खाइएन।
त्यत्रो डुब्दा पनि हरेस खाइएन। ए
अनि त्यस पछाडि चाहिँ राम्रै ढङ्गले मैले तरकारीहरू उत्पादन गर्न थालेँ। अब फुलकोपी भन्दा हजुर अब
त्यो गरेको पनि 7 वर्ष भयो दाजु। अब हामीले हातमा बोडी लिएको छ, यो रोप्ने विधि तरिका पनि भनिदिनु न, कति कति दूरीमा रोप्ने हो यो?
हजुर अब यसको लगभग बोडी भनेको लगभग 1.5 फुटदेखि 1.5 फुटभन्दा टाढा लानु हुँदैन होइन। 1.5 फुटको डिस्टेन्स 1.5 फुट छ।
यसको दूरी 1.5 फुट छ। ए यो अब
यो मल्चिङको चाहिँ यता भाग तपाईँको लगभग 1.5 फुट यता हुन्छ, 1.5 फुट उता हुन्छ, 3 फुट उता र यता गर्दाखेरि 3 फुट हो।
भनेको यो एउटा ड्याङको भाग 3 फुट हो, बिचमा ग्याप कति छोडेको छ? यो हिँड्ने ग्याप
यो हिँड्ने ग्याप चाहिँ सामान्य तपाईँको त्यही 1.5 फुट होला।
1.5 फुट हो। भनेपछि अहिले ठ्याक्कै हातमा यो समातेको बोडी लगाएको कति कट्ठा हो?
यो समथिङ 5 कट्ठा जति छ होला।
7 कट्ठा।
हजुर,
योभन्दा अगाडि पनि बोडी त लगाएकै हो।
बोडी भएन। अब यो पल्ट यो निक्लिसके पछाडि म यसमा अर्कै बाली लाउँछु, फेरि त्यही बाली लाउँदिनँ, यसमा काँक्रा लाउँछु।
अब जस दाजु यो बोडी निस्किन्छ, यो त कति 3 महिने बाली हो।
3 महिने बाली हो,
यो बोडी निस्किसके पछाडि यहाँ के लाइन्छ?
यहाँ काँक्रा लाउँछु म।
त्यस पछाडि
त्यस पछाडि फेरि बोडी नै लाउने छ।
योजना त छ नि त त्यो, होइन? अब
अब यसमा अब मैले चाहिँ अब त्यही प्वालमा चाहिँ हुँदैन होइन।
हुँदैन, प्वाल चेन्ज गर्नु पर्यो।
यसलाई मैले यहाँ प्वाल गर्छु अनि यसलाई टप ड्रेसिङ गर्नुपर्छ।
ए त्यो भनेको चाहिँ
यो भनेको यहाँनिर होल बनाइसकेर दुलो पारिसके पछाडि यहाँनिर डिएपी, पोटास, युरिया लगायतका बिरुवालाई चाहिने तत्त्वहरू त्यहाँनिर हाल्ने हो।
ए जसरी अहिले यो दुलोमा हामीले मलको व्यवस्थापन गरेका छ, यो चाहिँ अब ड्याङ नयाँ ड्याङ हो।
हजुर, नयाँ ड्याङ हो
अब पछि हामीले दोस्रो खेती गर्दा चाहिँ अघि तपाईँले भने जस्तो त्यहाँ दुलो बनाएर मलको व्यवस्था गर्नु पर्यो।
होइन, त्यहाँ यही बिरुवालाई चाहिने मल हाल्ने हो।
ए यसलाई जे हालेको थियो त्यसलाई
यसलाई चाहिँ जब यो अब फल्न सुरु हुन्छ हो त्यतिखेर चाहिँ हामी त्योभन्दा अगावै चाहिँ हामी ड्रिन्चिङ गर्छौँ।
हो।
किनभनेदेखि एनपिके 19-19 प्रयोग गर्छु पहिले, अनि त्यस पछाडि एनपिके 52-34 दोस्रोचोटि प्रयोग गर्ने हो।
ए ए प्रयोग गर्छौँ
अनि त्यसलाई चाहिने तत्त्वहरू, अनि त्यस पछाडि अब कीटनाशक दबाईहरू हाल्ने हो।
हो।
अब जब सुरु हुन्छ फुल्नलाई अनि त्यस पछाडि क्याल्सियम, बोरन होइन, सल्फर लगायतका भिटामिनहरू हाल्दै जानु पर्यो।
तपाईँले अघि जुन भन्नुभयो एक कट्ठामा यति यति लाग्छ है भाइ भन्नुभयो नि अघि, त्यसलाई पनि त्यही हो, पर कट्ठाबाट त्यति नै लाग्ने हो।
हजुर हजुर, त्यही त्यति नै लाग्यो।
यो जस्तो अहिले बोडी लगाएको भागलाई जोताई खनाइको कुरा गरौँ अनि प्लास्टिकका कुरा गरौँ, तपाईँको मेहनत पनि छ, बिउ किन्ने पनि छ, यति गर्दाखेरि कति खर्च लाग्दो रहेछ?
हजुर हजुर,
एक कट्ठा बराबरको हिसाब निकाल्नु भएको छ कहिले?
होइन एक कट्ठा होइन, यो पुरैको निकालेर छ। यसमा मलाई यो लगभग 8 कट्ठा गरा होला, यसमा मलाई 4 रोल मल्चिङ लागिरहेछ,
हो। कसरी रोल पर्छ त्यो?
3500 रुपियाँ
भनेको 14,000को।
मैले मल्चिङ यहाँ लाएँ।
यो तपाईँको अघि देखिएको भिन्डीलाई पनि पुगेको हो कि?
होइन होइन होइन, यही गरालाई मात्रै, यो बोडीलाई मात्रै
ए बोडीलाई मात्रै? ए 14,000को त मल्चिङ लाग्यो।
मल्चिङ लाग्यो।
अब मलको पनि कुरा छ, जोताई।
मल मैले जोताई भनेको तपाईँको लगभग पहिले मैले तावा हलोले जोताएँ 2 पटक।
हो हो
तावा हलो जोताइसके पछाडि मल हालेँ, गोबर हालेर रोटाभेटरले एकचोटि सट्ट पेलाएर छोडिदिएँ हप्ता दिन जति।
हो, हजुर,
हप्ता दिन पछाडि अब मैले भनेका खादहरू जस्तो अब डिएपी, पोटास, ट्राइकोडर्मा होइन, बोरन,
हो हो, एकदमै।
जिङ्क लगायतका तत्त्वहरू हालेर चाहिँ फेरि यसलाई मैले रिपिट गरेँ मल। अनि त्यसलाई फेरि डबल चार्ज लाएँ फेरि रोटाभेटरले लगाइसके पछाडि अनि मात्रै अनि ट्र्याक्टर बोलाएर अनि ड्याङ बनाएको।
ए ए यो सबै गर्दा कति खर्च आयो दाजु?
यो थुप्रै आउँदो रहेछ खर्च।
जस्तो 14,000 त मल्चिङले लग्यो, अब जोताई मलको पनि कुरा छ।
मल्चिङले लग्यो। मल यसमा तपाईँको एक बोरा डिएपी, एक बोरा डिएपी ट्याक्कै लाग्यो 2400।
हजुर, कसरी पर्छ त्यो बोराको? 2400।
अनि तपाईँको पोटास 25 किलो पोटास हालिरहेको छु,
कसरी किलोको हो त्यो
त्यो 2000 रुपियाँ बोरा पर्छ,
बोरा? ए कति हुन्छ एक बोरामा?
एक बोरामा 50 केजी
50 किलो, लगभग 1000को पोटासै हालियो।
पोटास हाल्यो।
हो।
अब ट्राइकोडर्मा भनेको तपाईँको 350 रुपियाँ केजीको, 8 केजी
कति लाइयो त्यो? 350, 8 3 24, 2500को त त्यही लाइयो।
त्यही लगायो।
हो।
अनि 150 रुपियाँ किलो तपाईँको बोरेक्स
बोरेक्स त्यो पनि कति किलो लाग्यो या?
8 केजी, 8 केजी।
8 किलो त्यो पनि लाग्यो, 1200-1400को त्यो पनि लाग्यो।
अनि तपाईँको जिङ्क
त्यो कसरी पर्छ?
130 रुपियाँ केजी, 8 केजी,
कति किलो आयो? त्यो पनि झन्डै झन्डै 800-900को त पर्यो।
लगभग 1000 रुपियाँ त्यो पनि पर्यो।
झन्डै झन्डै अब जोताइको कुरा आयो।
अब जोताइको तपाईँको लगभग यसमा मैले त्यो तावा हलो अनि त्यस पछाडि रोटाभेटर गर्दाखेरि लगभग 5000देखि 6000 रुपियाँ तपाईँको ट्र्याक्टरले लग्यो।
ए ए
अनि त्यस पछाडि 1 घन्टा लाग्यो यो ड्याङ बनाउनलाई।
ए एक घन्टा लाग्यो गर्दा मोटामोटी 35-40 हजार त लाग्यो
3000 लाग्यो।
दाजु। त्यो अब यो बोडी आज रोप्दै हुनुहुन्छ, यो रोपेको बोडी कति दिनमा उम्रिन्छ?
हजुर हजुर, यो मैले लगभग लगभग टुसा यसरी आउँछ, हजुरलाई म टुसै देखाइदिन्छु।
ए ओ,
यसरी टुसा आइसके पछाडि, टुसा आएपछि मात्रै मैले रोप्ने हो।
यो टुसा आयो। यो टुसा त्यत्तिकै प्याकेटमै त आएन, घरमा ल्याएर के गर्नुपर्छ यसलाई?
आएन आएन, घरमा ल्याएर तपाईँको एक रातमा पुरै पानीमा भिजाएर राख्छु।
ए
भोलिपल्ट त्यसलाई तारेर सुतीको कपडामा बाँधेर पोको पारेर न्यानो ठाउँमा राख्ने हो, घाम पनि नलागोस् अनि चिसो पनि बढी नहोस्।
पोको पारियो, राखियो, नभेट्ने ठाउँमा। हो। ए
त्यसको भोलि पर्सिपल्ट अनि टुसा आउँछ। 3 दिनमा टुसा आइसकेको हुन्छ।
यो कति दिनको भयो?
यो 3 दिनको भयो।
अब आज बारीमा जाँदैछ।
बारीमा जाँदैछ, त्यहाँसम्म गरिसक्यो, अब यहाँ सुरु भइरहेको छ।
अब यो नि दाजु, यो तपाईँले अब यहाँ रोप्दै हुनुहुन्छ, आज रोप्दा रोप्दै यो पहिलो चरणमा कसरी काम हुन्छ भनेर देखाइरहेछौँ।
हजुर हजुर,
अब यो टुसा आएको यहाँ रोपियो, कति दिनमा यो 2 पात 3 पात हुन्छ?
यो लगभग हप्ता दिन लाग्छ। अब पर्सि निकोर्सीदेखि माथि आइसक्यो, माथि आउँछ,
अब माथि आउँछ, अलि 1-2 पात हुनलाई हप्ता दिन लाग्छ।
हप्ता दिन लाग्छ।
फाइदा छ दाजु यसमा?
राम्रो छ मार्केट यदि।
मानौ दाजु, अब तपाईँले बोलिरहँदा यति जो बोडी लाउनु भएको छ, झन्डै झन्डै 40,000 खर्च, अब अलिअलि मल बिउ अझै पनि थप्नु पर्दाखेरि 4500 भनौँ, ल 50,000 भनौँ, 50,000 खर्च गरेको यो बोडी बालीमा तपाईँको त पहिलाको पनि अनुभव छ, अनुभवको आधारमा यो भनिदिनु कि यति बोडीले तपाईँलाई कति दिन सक्छ?
हजुर हजुर हजुर, 50,000 क्रस गर्छ। हजुर।
भाउ, बजारको भाउ बिक्री।
हिजो अस्तिको मार्केटले हो भनेदेखि यहाँबाट कम्तीमा पनि मैले कम्ती कुरो गरेको, कम्तीमा पनि 5 लाख रुपियाँको चाहिँ बोडी निस्किनु पर्ने।
हो, बोडी निस्किनु पर्थ्यो। अब यो हो
यदि त्यति भएन, बजार सामान्य भइदियो पनि तपाईँको 2.5 देखि 3 लाख रुपियाँको बोडी निस्किन्छ।
जुन चाहिँ हामीले 50,000 खर्च गरेको भन्नुपर्छ। 3 लाखको बोडी निक्लियो भने 2.5 लाख आफूलाई फाइदा भन्ने बुझ्नु पर्यो।
फाइदा
अब त्यति मात्रै मैले जोडे होइन, दाजुले बोल्दै गर्दा अब यही मल्चिङमा अर्को बाली पनि लाउने हो, अर्को बालीलाई फाइदा भयो, जोत्नु परेन, मल्चिङ हाल्नु परेन, ड्याङ बनाउनु परेन, मात्र त्यो अर्को दुलो बनाएर मलको व्यवस्था गर्नु पर्यो।
लाउने हो, फाइदा भयो। परेन, हाल्नु परेन, ड्याङ बनाउनु परेन, मलको व्यवस्था गर्नु पर्यो।
दाजु, अनि कृषिमा त राम्रो फाइदा रहेछ त।
होइन, कृषिमा अत्याधिक फाइदा छ।
अहिलेको केटाहरू अथवा बुढै मान्छे पनि ए खेतीपाती केही हुँदैन केटा हो, विदेश जाओ भन्ने चलन छ। तपाईँ सबै सक छोडेर चाहिँ अब कृषिमा आउनुभयो।
हो, त्यही नै कृषिमा आएँ म, यसमा एकदमै सन्तुष्ट छु।
यति बढी 50,000 खर्च गर्दाखेरि 2.5-3 लाख रुपियाँ पैसा कमिन्छ भनेपछि यो त राम्रो हो।
राम्रो पक्ष हो।
के कुरा कसरी बुझ्ने हो, अरूले पनि कसरी गर्दा हुन्छ हो दाजु, तपाईँको पनि अनुभव अलिकति
होइन, उहाँहरूले चाहिँ पहिले चाहिँ अब कमसेकम अनुभव पहिले बटुल्नु पर्यो, त्यसमा अनि त्यहाँदेखि सहभागी हुनु पर्यो कार्यक्रमहरूमा, होइन।
हो।
उहाँहरूले तालिम जस्तो तालमा अब कृषि ताल यो तरकारी खेतीको बारेमा, अब विषादीको बारेमा, होइन, भिटामिनहरूको बारेमा लगभग लगभग म चाहिँ अब लगभग अर्ग्यानिक नै गर्छु।
जस्तो के के कार्यक्रम हुन्छ, कस्तो हो त्यो? हो,
लगभग म तपाईँको रासायनिक विषादी एकदम अल्प मात्रै चलाउँछु, आवश्यक परे मात्रै, थोरै मात्रै, त्यो पनि सल्लाह कृषि शाखासँग सल्लाह गरेर मेरो बालीमा यो किसिमको अवस्था आइरहेछ, के गरौँ भन्दाखेरि उहाँहरूले यो किसिमको चाहिँ औषधि प्रयोग गर्नुहोस् भनेर भन्नु।
थोरै मात्रै हो। ए एकदम राम्रो, सरसल्लाह अनुसार अनि आफू पनि जानकार हुनु पर्यो।
जानकार हुनु पर्यो कुन समयमा कुन औषधि चलाउँदाखेरि चाहिँ राम्रो हुन्छ।
यति भनिरहँदा पनि हाम्रो दाजु पहिलाको सुरुको 2 वर्ष डुबेकै हो, के गरेर नजानेर।
डुबेको हो एकदम नजानेर हो। अब
पछि कहाँबाट थाहा भयो दाजु अलि सिक्नु पर्ने रहेछ, अलि जान्नु पर्ने रहेछ भन्ने?
होइन, त्यस पछाडि म धेरै कार्यक्रमहरू, पुरै कृषि कार्यक्रममा जाने हो, सुन्ने हो, कृषि फर्ममा गएर अनुभव बटुल्ने हो, कसरी गरिन्छ, के हो त यसको विधिहरू, तपाईँहरूले मलाई थोरै भए पनि सिकाउनुहोस्, म पनि नेपालकै एउटा नेपाली हुँ, मैले पनि गरेर खानुपर्छ, तपाईँले म एउटा पेसो अप्नाइरहेको छु, मलाई तपाईँहरूले सिकाउनु पर्यो भनेर भन्दाखेरि उहाँहरूले केही सल्लाह र सुझाव मलाई दिएको भरमा चाहिँ मैले सुरु गरेँ र त्योभन्दा बढी आफैले अनुभव बटुलेको
हो पर्यो। काम आफूले गर्दा गर्दै अनुभव पनि पाइयो, उहाँहरूले सिकाएको पनि काम लाग्दैछ।
पाइयो, काम लाग्यो। अब भिन्डीबारीमा जाउँ,
यो अब भिन्डीमा जाने दाजु, तर यहाँ अलिकति अझै सकौँ, किनभने तपाईँले त बोडी पहिला पनि फलाएर बेचिसक्यो हो।
बेचिसकेको।
यो अब उम्रेर त्यो 2 पात भएदेखि फल्ने बेलासम्ममा लाग्ने रोगहरू पनि भन्दैन न, के के रोग लाग्दो रहेछ।
अब त्यसमा होइन होइन त्यस होइन बोडीमा लाग्ने भनेको पहिले भनेको त फङ्गसको दबाई पहिले नै चलाउनु पर्छ, होइन, बिरुवालाई चाहिँ सुरक्षित राख्नु भनेदेखि
पछि पनि तपाईँसँग हामी जोडिन्छौँ, यो बारी मजा आएको भएपछि। हो, नर्मल हिसाबले फङ्गस भनेको हुसे होइन त?
हुसे। अब लाई लाग्ने बेलामा चाहिँ फुल फुल्नुभन्दा अगाडि लाईको दबाई चाहिँ पहिले चलाइसक्नु पर्यो। त्यसमा पनि म चाहिँ बढी मात्रामा निम ओइल चलाउँछु।
ए निमको तेल त्यो स्प्रे गर्नुहुन्छ, त्यसले राम्रो काम गर्छ?
स्प्रे राम्रो काम गर्छ।
त्यो अर्को बजारको दबाई र त्यो कुन राम्रो?
बजारको दबाईभन्दा मलाई चाहिँ यो उपयुक्त लाग्यो। त्यो चाहिँ भनेको तपाईँको कसैको 7 दिनको वेटिङ पिरियड हुन्छ भनेदेखि कसैको 28 दिनको हुन्छ, कसैको 15 दिनको हुन्छ।
ए हो
अब किसानलाई हाम्रो त यहाँनिर बोडी तपाईँको सुरु आज यत्रो देख्नु हो भने भोलि टिप्ने बेला भएको हुन्छ।
हो,
अब कडा दबाई चलायो भनेदेखि त मानव जीवनमा त स्वास्थ्यमा त धेरै ठुलो हानि पुर्याउँछ।
निमको ओइल स्वास्थ्यको लागि पनि राम्रो।
राम्रो।
त्यस पछाडि अरू के रोग लाईको कुरा आयो, फङ्गसको कुरा आयो, अरू केही लाग्छ यसमा?
यसमा किराहरू लाग्छ, किराको लागि पनि त्यो निम ओइलले नै कन्ट्रोल गरिहाल्छ।
कस्तो खालको किरा हुन्छ यसो तपाईँको अनुभवमा?
सानो एउटा किरा हुन्छ कि त्यसले छेड पारिन्छ क्या, ट्याप्पै टाँसिदिन्छ त्यो फललाई, अनि तिनीहरूले बच्चा काट्यो, तिनीहरू दुलो पारिदियो,
ए पत्ताहरू सफा बनाउँछ,
सफा होइन फलै सफा बनाइन्छ।
फलै सफा बनाउँछ, त्यसको लागि पनि औषधि चाहिँ छ।
अच्छा गर्छ।
त्यो निमको ओइलले पनि काम गर्छ। बडा गजब। अब भिन्डीमा जान्छौँ दाजु, यसको लगभग मोटामोटी आयो।
ल भिन्डीमा
पछि जब तपाईँ हाम्रो यो बोडी ठुलो हुन्छ नि दाजु,
एक पनि आइसक्नु। हजुर आउनुहोस् न, उहाँ त आउनु भइरहेछ त, उहाँ आएर त्यहाँनिर हो त्यही मैले बोडी रोपेको बेला उहाँ आउनु भइरहेको थियो, हो त्यही बोडीमा मैले 1 लाख रुपियाँ निकालेको, जम्मा जम्मी 1.5 कट्ठा, 1.5 कट्ठामा एक डेढ थिएन, त्यसको डबल त्यही बिउको मात्रै पऱ्यो मलको।
हो उहाँले आउनुभयो, उहाँले आज जम्मा जम्मी कति खर्च आएको थियो? 20-30 हजार आएको थियो। ए
यो भनेको तपाईँको यो डबल छेड पारेर रोपेको सबै यो भिन्डी हो।
हो, जे होस् दाजु हो, यो यत्रो 1.5 बिघा खेत
यो भिन्डी भर्खरै रोपेको हो। यो चारवटामा चाहिँ तपाईँको रिजवान, यो तिनवटामा चाहिँ रिजवान रोपेँ।
रिजवाइन।
अनि यहाँबाट चाहिँ
अब यहाँदेखि उता चाहिँ
यहाँदेखि यता यो तिनवटामा चाहिँ सावधानको रोपिरहेको छु, हेर्नुहोस् है।
ए हजुर।
अनि त्यहाँदेखि यता र यो ड्याङ तपाईँको तिनवटा चारवटा ड्याङ यो चाहिँ तपाईँको साकाताको रोपेको छ, हेर्नुहोस् है।
ए दाजु, यो फरक फरक जात लाउनुको मतलब चाहिँ के हो?
फरक होइन, त्यो अनुभवबाट कुन चाहिँ राम्रो हुँदो रहेछ हेर्नुहोस् है।
अब यसमा जुन राम्रो हुन्छ पछि त्यही लाउने।
यो साकाताको
ए यहाँ त उम्री नै सकेको छ जस्तो लाग्यो।
कुकुरले बिगारो।
यो उम्रेको हो दाजु?
हजुर हजुर, उम्रिसक्यो।
ए यहाँ
अब यो भनेको यहाँदेखि ऊ त्यहाँसम्म, यहाँ 3 प्याकेट चाहिँ यहाँ मैले उसको लगाइरहेको छु, राधिका एडभान्टा कम्पनीको राधिका भिन्डी लगाइरहेको छु, सबै उम्रिसकिरहेको छ।
के छ? ए बिउको दाम चाहिँ एउटै हुन्छ कि फरक फरक हुन्छ?
होइन होइन, फरक फरक। यो राधिका भिन्डी 12,000 रुपियाँ केजी
ए 12,000 रुपियाँ किलो।
किलो बिउ।
ए
यो साकाताको पनि 12,000 रुपियाँ नि किलो हो होइन।
ओ
मेरो यो भिन्डी सबै उम्रिसकिरहेछ।
12,000 रुपियाँ किलोको बोडीको बिउ लाउँदा पनि घाटा छैन,
छैन छैन, यो भिन्डीमा घाटा, यो सधैँ टिपिराख्न पाइयो होइन।
पाइयो। भिन्डी चाहिँ तपाईँको कति लाउनु भएको?
भिन्डी लगभग झन्डै 5 कट्ठा जति त होला।
5 कट्ठा जति छ।
अब हेर्नु, अब यहाँबाट यता भनेको महाराजाको लगाइरहेको छु, यो पनि 10,000 रुपियाँ केजीको।
ए 10,000 रुपियाँ पर किलो। यो बिउ नेपालमै पाउँछ दाजु?
नेपालमै पाइन्छ।
अहिले तपाईँले बिउ चाहिँ कहाँबाट ल्याउँदै हुनुहुन्छ?
म माथि मेरो त अब के भनेदेखि पशुपतिबाट पनि ल्याउँछु, युवाबाट पनि ल्याउँछु, युवा कृषि फार्म, हिमालयबाट ल्याउँछु।
ए ए दाजु, अब यो हामी भिन्डीमा छौँ नि दाजु, अब सर भनिदिनु, अघि चाहिँ त्यो बोडी चाहिँ एउटा मात्रै दुलो बनाउनु भएको थियो एक मल्चिङमा, यहाँ डबल बनाउनु भएको छ।
यो भिन्डी हजुर डबल भयो।
यो चाहिँ किन? यो चाहिँ
यो चाहिँ के भनेदेखि यसको दूरी थोरै राख्दाखेरि जति नजिक दूरी भयो त्यति हो, धेर झाँगिन पाउँदैन अनि फल राम्रो दिन्छ।
ए भनेको बोडी जस्तो लामो लहरा होइन यो।
होइन, यत्तिको हाइट आउने हो, यत्तिको आउनुसम्म फल्छ यो होइन।
ए फल्छ।
अब यसमा पनि कटिङ गर्नुपर्छ, फेरि बोडीमा चाहिँ कटिङ गर्नु पर्यो, यसको पत्ता कटिङ गर्नु पर्यो।
बोडीमा के थियो, पत्ता कटिङ गर्नु पर्थ्यो?
पर्दैन पर्दैन।
यसमा के छ दाजु?
यसमा चाहिँ पत्ता कटिङ गर्नु, जब हाइट बढिसकेर एकचोटि तपाईँको हार्भेस्टिङ गरिसके पछाडि अनि त्यो बुढो पत्ताको काम हुँदैन, बुढो पत्ता चाहिँ हामी
हो, तल तलको पत्ता सबै निकालिदिनु पर्यो, त्यसरी बुझौँ होइन त?
हजुर
अब यो अलि लाउने विधि, मल त त्यो अघि बोडीले लाए जस्तै हो, लाउने तरिका पनि यहाँ के एउटा दुलोमा दुईवटा दाना हाल्नु भएको छ कि दुईवटा चाहिँ किन हालिन्छ दाजु?
सेम सेम त्यही हो, एउटै हो। दुईवटा दुईवटा दुईवटा
एउटा उम्रेन भने अर्को
दुईवटा, एउटा उम्रेन भने अर्कोले सपोर्ट गर्छ त्यति
जे होस् ठाउँ खाली नहोस् भन्ने हिसाब हो। देखि परसम्म सबै भिन्डी हो त्यो आलीदेखि।
योदेखि परसम्म पल्लोमा पनि लगभग 1-1.5 कट्ठा जति त्यहाँ छ भिन्डी।
दाजु यो पनि कुरा गरौँ, यो जति यहाँदेखि यो भिन्डी लगाएकोमा कति खर्च आयो होला तपाईँले? यसको पनि
भिन्डी मैले 1 केजी रोपेँ, 12,000 भिन्डीको बिउमा गयो।
12,000 किलोको भिन्डीको बिउ हो है, यो चाहिँ सबैले बुझ्नुपर्छ।
12,000 रुपियाँ किलोको एडभान्टा कम्पनीको राधिका भिन्डी हो।
अनि पशुपतिबाटै ल्याउनु भएको यो?
पशुपतिबाट ल्याएको,
अब त्यो 12,000 बिउलाई पर्यो, अब मल्चिङलाई पर्यो, कति रोल आयो यहाँ?
मल्चिङलाई पर्यो। यसमा पनि त्यही 4 रोल यहाँ मल्चिङ, यो दुई तिनवटा
लगभग 14,000को त मल्चिङै लाग्यो।
मल्चिङ लाग्यो।
जोताइ खनाइ सबै हिसाब गर्दाखेरि अघि भनेको त्यो बोडीलाई लागे जति 50 यसलाई पनि लाग्यो,
त्यत्रो लागेन,
कति जति पुग्यो होला
यसलाई त पुग्दैन, यसलाई धेरै पुग्दैन। अब यसको लगभग यसलाई र यसलाई गर्दाखेरि लगभग पुग्छ।
अनुमानित?
यो सबै यो तपाईँको ऊ हो फर्सी।
यो फर्सी हो।
हजुर हजुर, यहाँ पनि 3-4 जातको, 3 जातको फर्सी रोपिरहेछ।
हो, कुन कुन जात पर्यो दाजु?
एउटा अब त्यो फर्सीको हेर्नै पर्छ। एउटा चाहिँ तपाईँको अर्जुना हो होइन,
ए ए
यहाँ चाहिँ अर्जुना अनि अर्को त्यो 3-4 क्वालिटीको छ यसमा, 4 किसिमको होइन,
दाम पनि फरक फरक पर्छ
फरक फरक। यसको त्यति खासै दाम पर्दैन, 270 रुपियाँ पर्छ पर प्याक 100 ग्रामको।
यो दाजु। मान्छेलाई बुझाउँ, अहिले यो फर्सी रोपेको कति दिन भयो?
यो लगभग 10 देखि 12 दिन भयो। यो पनि मैले उमारेर रोपेको।
यो अर्को एउटा कुरा नि दाजु, अहिले फर्सी चाहिँ एउटा लहरावाला हुँदो रहेछ, के के भन्दो रहेछ, यो कुन हो फर्सी?
हजुर हजुर,
गट्टा हो कि यो?
होइन, यो गट्टा फल्ने यो डल्ले फर्सी हो, ठुलो खालको।
ठुलो खालको भनेको त्यो स्क्वास हो कि अर्को?
होइन होइन, स्क्वास फर्सी, अब स्क्वास फर्सीको समय छैन, सिद्धियो, त्यसको समय सिद्धियो, ठुलै फल्छ।
ए समय सिद्धियो उसको। यो ठुलै फल्छ यसलाई।
अब यसमा चाहिँ 3G गर्नुपर्छ। अब अलिकति लहरा आइसकेपछि 5वटादेखि 7वटा पात गइसके पछाडि त्यसलाई चाहिँ कटिङ गर्ने हो माथि।
ए थ्री, हजुर।
त्यसले गर्दाखेरि चाहिँ लहरा धेरै लामोसम्म जाँदैन,
ए यसलाई अनि थाङ्राको व्यवस्था गर्नुपर्छ, यतिकै हुन्छ यो?
थाङ्रा पर्दैन यसलाई, यत्तिकै यत्तिकै यिनीहरू लत्रिने हो, यिनीहरू फल्ने,
ए भनेको यसलाई अब रोप्ने विधि चाहिँ तपाईँको अघि बोडी लगाए जस्तै हो,
सेम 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 डबल डबल रोप्ने हो। अब यसलाई अब औषधि, यसलाई फङ्गसको औषधि हाल्ने बेला भयो।
डबल डबल रोप्ने हो।
फङ्गसको औषधि हालिसके पछाडि फेरि
उम्रेको यो रोपेको कति दिन पछाडि उम्रिन्छ अनि कति दिन पछाडि फङ्गसको औषधि हान्ने?
3 दिनदेखि 4 दिनमा उम्रिसकेको हुन्छ,
अब हान्ने बेला भएको हो यो।
हाल्ने बेला भएको। यसलाई त्यो गरिसकेपछि यसलाई ब्लिचिङ गर्नु पर्यो।
ए
ब्लिचिङ गर्दाखेरि चाहिँ तपाईँको अब सबै फेदफेदमै हाल्नुपर्छ, त्यसले सबै भिटामिन पाउँछ, बिरुवा दह्रो हुन्छ, बिरुवाको जराको विकास हुन्छ।
हो हो
अनि यसले हिजो हालेको मल सबै यसले पाउँछ।
पाउँछ।
अनि त्यस पछाडि यसलाई अब ब्लिचिङ गरिसकेपछि यसलाई चिसो बनाएर ब्लिचिङ गर्ने, त्यत्तिकै ब्लिचिङ गर्न मिल्दैन फेरि।
ए
यसलाई पानी हालेर पुरा भिजाउने हो अनि ब्लिचिङ गर्ने
यो भिजाउँदा यो यसलाई बोट बोटमा हाल्ने कि पुरै बारी भिजाउने हो?
होइन, यसलाई बोट बोटमा हालेर ब्लिचिङ गर्ने। ब्लिचिङ गरिसकेर अलिकति लहरा माथि आएपछि अनि कुलोमा पानी छोडिदिनु पर्यो, सबै ट्याप्पै सबै छोडिदियो, ट्याप्पै भिजायो, ठ्याप्पै यहीँसम्म पुग्ने गरी पऱ्यो नि।
ए सबै पानी छोडिदिने।
यति भएपछि यसले अटोमेटिक यो ड्याङले सोध्छ, सोचेपछि चिसान रहिरहन्छ।
किसानले के बुझ्नु पर्यो भने लगभग माटो बनाउने तरिका सबै बालीलाई एउटै हो, मल हाल्ने तौर तरिका पनि एउटै एउटै हो।
एउटै हो, एउटै हो,
अब बाली चाहिँ आफूले कुन लाउने आफू विचार गर्ने।
आफ्नो विचार गर्ने।
यति बोलिरहँदा नि दाजु, ड्याङमा फर्सी लगाउनु भएको छ, भिन्डी लगाउनु भएको छ, बोडी लगाउनु भएको छ।
हजुर हजुर, बोडी लगाइएको छ,
अहिले यहाँ फर्सीमा र भिन्डीमा आइपुग्दा बिचमा मकै छ क्या दाजु।
मकै छ। यो मकै चाहिँ के भनेदेखि भोलि यो मकै यसो घोगा पनि बेच्न पाइयो, आफूलाई पनि भयो खानालाई होइन।
बडा आइडिया लाउनु भएको छ तपाईँले।
अब सकभर कुनै कुनै त लहरा त्यही उसमै चढिहाल्छ नि त मकैमा, त्यसलाई पनि अब ऊ भयो थाङ्ग्रोको रूपमा।
मकैमै चढिहाल्छ। एउटा भनाइ छ क्या दाजु, एक काम दुई शिकार। तपाईँ त्यही गरे हो यो?
त्यही नै गरेको मैले, त्यही भएर मैले चाहिँ बिचबिचमा अलिकति ग्याप छोडिदिनु। यसको दूरी चाहिँ अलिक बढी छ, लगभग 2.5 फुट छ यो।
हो हो, 2.5 फुट जस्तो देखिरहेको छ। ड्याङ चाहिँ लगभग सेम सेमै होला त्यो।
सेम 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 एकदम
यो पनि एउटा एउटा मात्रै दुलो बनाउनु भएको छ एक ड्याङमा, यो फैलिन्छ भनेर।
एउटा दुलो फैलिन्छ यो लगभग। यसको दूरी योभन्दा अझै टाढा बनाउनु पर्यो, तर मैले नजिक बनाएँ। नजिक बनाउँदाखेरि अब धेरै मल छ नि त्यहाँ, तपाईँको धेरै लहरा जान दिन्न, मुन्टो काटेपछि थोरैमा धेरै झाँगिँदैन।
ए हो हो, तपाईँ एकदम अब चाहिँ अनुभव आइसक्यो क्या दाजु।
एकदम पुरै अनुभव।
तपाईँको अनुभवमा नि अब जस्तो नयाँ किसानलाई पनि अलिकति बुझाइदिउँ। खेती अघि पनि जोड्यौँ हामीले, खेतीपातीमा पैसै हुँदैन, के काम गर्ने, के के कुरा ध्यान दियो भने कृषिमा फाइदा छ, यस्तो तरिकाले तपाईँको अनुभव सेयर गर्नु।
होइन, मेरो अनुभवमा चाहिँ अब सबभन्दा हरेस खानु भएन पहिलो कुरो,
ए अँ ए हुँदैन भन्नु भएन,
हुनु भएन त्यो चाहिँ आत्मविश्वास चाहिँ हुनु पर्यो।
हो
मैले गरिराखेको छु, यसलाई मेहनत गर्दाखेरि चाहिँ पक्कै पनि यसले रिजल्ट राम्रो दिन्छ, फाइदा राम्रो हुन्छ भनेर चाहिँ त्यो सोचेर गर्नु पर्यो।
आफूमा त्यो हुनु पर्यो, दिन्छ।
गर्दा गर्दै मेरो बिरुवा बिग्रियो, अब के भन्छ छोडिदिउँ यसलाई, अब रोप्ने अनि एकैचोटि फल टिप्न जाने भन्ने कतिपय किसानको त्यो हुन्छ क्या, रोपिदिएर चाहिँ फलिहाल्छ नि, त्यो होइन नि।
ए हो
यसलाई मेहनत कति चाहियो त, यसलाई अब गोड्नु पर्यो, त्यो भित्र जुन वाल परेको त्यहाँनिर निस्किन्छ, त्यसलाई चलाएर त्यहाँ पानी हालेर त्यसलाई ब्लिचिङ गर्नु पर्यो। पछाडि खाद हाल्ने बेलामा अब जस्तो अब यसलाई अब फङ्गस लागे जस्तो छ होइन, यसलाई अब दबाई
हो हो, यो फङ्गस लागेको भन्ने कसरी बुझ्यो? पात दोब्रियो?
दोब्रिन्छ अनि यहाँनिर किरा हुन्छ यो साइडमा भित्रीपट्टि।
ए अब यसलाई हान्ने बेला भइसक्यो भन्ने बुझ्नु पर्यो।
यसलाई अब म भरेतिर म 12-1 बजीतिर म बिहान चलाउँदिनँ त्यो फङ्गसको दबाई, मैले भनेको 3 बजे पछाडि मात्रै हो।
ए बेलुकाको टाइम पारेर। ए
यो चाहिँ भनेको तपाईँ फल्ने हो। त्यहाँ केही ड्याङ फर्सीहरू, यहाँ केही ड्याङ फर्सीहरू जस्तो यिनीहरू मुन्टा मात्रै हुन्छ, फल पनि लाग्छ तर अल्प लाग्छ।
अझै
तर यो मुन्टाको खालि मुन्टा मात्रै यसको बिक्री हुन्छ।
यो चाहिँ के जात हो यो?
यो जात चाहिँ मैले थाहा भएन, अहिले तिनीहरू हेर्नुपर्छ जातको उसमा होइन।
हेरौँला।
हजुर हजुर,
यो अब तपाईँलाई त्यहाँदेखि यहाँसम्म लगाएको चाहिँ मुन्टा खाने फर्सी भन्नु मिल्यो।
मुन्टा यो मुन्टा पर्दैन, यो कुनैलाई पनि थाङ्रा लाउनु पर्दैन, अटोमेटिक हुन्छ, तिनीहरू काट्ने हो।
यसलाई थाङ्रा लाउनु पर्दैन दाजु। अघिको बोडीदेखि भिन्डीदेखि फर्सीसम्म आइपुग्दा यो सबै 3 महिने बाली हो।
3 महिने बाली हो,
3 महिनामा यो सबै निस्किन्छ, अब बजार जान्छ।
निस्किसक्छ। बजार जान्छ।
यहाँको बजार कहाँ हो दाजु?
बिर्तामोड नगरपालिकाद्वारा सञ्चालित कृषि चौतारी किसानहरू बिर्तामोड होइन, नेपाल अधिराज्यभरिको किसानहरूले जसरी पनि ल्याएर त्यो ठाउँमा ल्याएर व्यापार व्यवसाय गर्न एउटा थलो बनाइएको छ।
हजुर, त्यहाँ कृषि चौतारी छ, पायो हो।
यदि किसानको अब जस्तो अब बिर्तामोड नगरपालिकाले समर्थन मूल्य तोकिदिएको छ, हेर्नुहोस् है।
आहा दाजु, यो गजबको कुरा के छ? त्यो
समर्थन मूल्यमा अब पोहोर पनि समर्थन मूल्य तोकिएको थियो।
पोहोर कति थियो?
पोहोर त टमाटरको 30 रुपियाँ तोकेको थियो।
ए,
अब त्यसमा पनि समर्थन मूल्य पाए धेरै किसानहरूले, त्यो मध्येमा म पनि परेँ।
त्यो समर्थन मूल्यमा एउटा बाली भन्ने हुन्छ कि कतिवटा बाली तोकेको हुन्छ कि के हुन्छ दाजु?
त्यो बाली तोकेको हुन्छ, धेरै 22-23वटा बाली हुन्छ। पेप्सीगन, खुर्सानी, अब टमाटर, बैगुन आदि, यो लौका, घिरौला, काँक्रा, यी सबै तोकेको हुन्छ। जस्तो मैले अब यो बन्दाकोपी, यसको समर्थन मूल्य भनेको तपाईँको पहिले 24 रुपियाँ तोकिएको थियो।
मानौ न दाजु। यहाँ अलिक हो,
पोहोरको व्यापार 5 रुपियाँ र 6 रुपियाँ केजीमा व्यापार भयो, त्यसरी बिक्यो।
बन्दा त्यसरी बिको हो,
तर त्यसलाई अब न्यूनीकरण गर्नलाई चाहिँ नगरपालिकाले चाहिँ के भन्छ, थपेर किसान 6 रुपियाँ, अब 6 रुपियाँ बिक्री भयो भनेदेखि उतातिर कति भयो, 18 रुपियाँ थप्नु पर्ने भयो।
थप्नु पर्यो।
नगरपालिकाले चाहिँ 18 रुपियाँ थपेर चाहिँ किसानलाई समर्थन मूल्य 6 रुपियाँ अटोमेटिक उसले पायो।
अब मैले अझै एउटा कुरो, तपाईँ मेरो कुराले चाहिँ कोही मान्छेले सिकोस् भनेर, त्यो समर्थन मूल्य भनेको चाहिँ खास के हो भन्ने बुझाइदिनु पर्ने भयो क्या।
सिकोस्। ए समर्थन मूल्य भनेको के हो त भनेदेखि अब किसानहरूले अब लगभग लगभग एउटा प्लान्ट रोप्दाखेरि हेर्नुहोस् न, अब एउटा कोपी रोप्दाखेरि लगभग लगभग बिरुवै तपाईँको एउटा प्लान्टलाई लगभग 4 रुपियाँदेखि 5 रुपियाँ परिसकेको हुन्छ।
हो, पर्छ पर्छ,
अब हामीले बजारमा अब व्यापार गर्दाखेरि 5 रुपियाँ किलो भइदियो त हामीले त बिरुवाको मात्रै पायो, किसानको लगानी, त्यहाँदेखि दुःख, त्यहाँदेखि मेहनत आदि इत्यादि धेरै डुब्यो होइन।
हो हो
त्यसले गर्दाखेरि अब नगरपालिकाले एउटा नीति ल्यायो होइन, किसान त्यसरी रोप्छन्, भोलि त उत्साहित अलिकति किसानहरूलाई चाहिँ अलिकति हामीले सपोर्ट गर्नुपर्छ र सपोर्ट गरेको हकमा चाहिँ जुन बाँकी रकम चाहिँ किसानहरूलाई दियो भनेदेखि अर्को साल अरू किसान पनि थपिन्छ र सबै आत्मनिर्भर हुन्छन् भन्ने सोचले चाहिँ नगरपालिकाले यो नीति ल्यायो,
हो हो। तपाईँले एकदम राम्रो कुरा उठाउनुभयो दाजु। यदि 24 रुपियाँ एउटा समर्थन मूल्य तोकिया थियो, किसानले 5 रुपियाँदेखि 6 रुपियाँमा मात्रै बजार पायो, तर किसानलाई 24 रुपियाँ मिल्यो, त्यो नगरपालिकाले दियो।
तोकिएको थियो, बजार पायो, मिल्यो, दियो।
यदि यो काउलीको अथवा अरू अरूको पनि कुरा गरौँ, 24 रुपियाँ मात्रै नभएर बजारमा चाहिँ कोपीको दाम 50 रुपियाँ थियो भने त्यो बिचको पैसा नगरपालिकाले लान्छ कि लाँदैन? धेर भएको।
होइन, लाँदैन, त्यो लाँदैन। त्यहाँदेखि उसले 100 रुपियाँ केजी बेच्यो अरे काउली फुलकोपी, 100 रुपियाँ बेच्यो भनेदेखि समर्थन मूल्य उसले लिनु परेन नि त।
ए त्यसो हुँदा नि तपाईँ जतिको मान्छेले चाहिँ के भनिदिनु पर्यो भने नगरपालिकाले त्यसरी लगानी गरेर उसलाई के फाइदा, किसानलाई के फाइदा?
अब किसानलाई त फाइदै फाइदा भयो।
फाइदै फाइदा भयो, किनभने आफ्नो सबै सुरक्षित भयो।
अब नगरपालिकाले चाहिँ किसानहरूको चाहिँ आत्मविश्वास बढाउनलाई क्या, भरसक उनीहरूको आत्मविश्वास नमरोस्, जीवितै रहोस्, उसले भोलिको दिनमा चाहिँ फेरि व्यवसाय रूपमा खेती गर्न परोस्।
ए
तर त्यो कुरो मात्रै होइन क्या, किसानले जहिले पनि छिटै बाली निकाल्ने र धेरै मूल्य थाप्ने हो, त्यो समर्थन मूल्यतिर जाने होइन क्या।
ए जाने होइन,
म चाहिँ समर्थन मूल्यतिर जान्न
त्यो चाहिँ एउटा पाटो रह्यो, तर त्यता लागेर खेती गर्ने चाहिँ होइन।
होइन। औ समर्थन मूल्य पाइन्छ जहिले पनि लगाइदिउँ न जे पाइहालिन्छ भन्ने कुरो चाहिँ होइन। फेरि मेरो चाहिँ सुझाव है, बरु छिटै लगाउँ।
ए हो,
अब अहिले पनि तपाईँको 80 रुपियाँ किलो, 16 रुपियाँ केजीमा झरो बन्दा होइन।
बन्दा
मैले लगभग लगभग बेचिसकेँ, यति त घर बाख्रा पाठा घरका गाउँले यसो आफैलाई पनि हुन्छ भनेर यो मैले लगेको छुइनँ बजार होइन।
अब यसो उसो आफैलाई पनि हो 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 हो
मैले 40-50 रुपियाँ केजी मैले बेचेँ, मैले समर्थन मूल्य पर्खिनु परेन।
पर्यो
अब तपाईँको काउली मैले 60 रुपियाँ, 70 रुपियाँ, 100 रुपियाँ किलो पनि बेचेँ।
हो,
ब्रोकाउली 120देखि 100 रुपियाँदेखि कहिले पनि तल बेचिनँ। मैले समर्थन मूल्य पर्खिनु परेन, त्यो 30 रुपियाँ पर्खिन र त मेरो त बाली बिग्रिन्छ।
परेन।
त्योभन्दा छिटै निकाल्ने, छिटै
किसान बाठो पनि हुनु जरुरी रहेछ।
ए समर्थन मूल्य पाउनु भनेको किसान चाहिँ असक्षम हुनु हो,
प्रविधि त्यो चाहिँ अन्तिम विकल्प हो।
अन्तिम विकल्प त्यो असक्षम हुनु हो। समयमा उसले गर्न नसक्नु अनि समर्थन मूल्य पर्खेर चाहिँ पछि खेती गर्नु अनि आफू पनि दुःख पाइयो, समर्थन मूल्य अब भोलि पर्सि कहिले आउँछ त्यतापट्टि जाने होइन।
यति बोलिरहँदा आज हामी यो तपाईँले सुरुकै खेती हेर्न आयौँ। झन्डै झन्डै त्यहाँदेखि यहाँसम्म आउँदाखेरि बोडी भिन्डी फर्सी गर्दाखेरि झन्डै 10 कट्ठाभन्दा माथि छ,
होइन, बढी छ, 8 कट्ठाको गरेर त त्यही
8 कट्ठाको त्यही छ, झन्डै झन्डै 15 कट्ठा होला जस्तो छ
15 कट्ठा नै छ लगभग।
लगभग। यो पाटोमा अहिले हामी छिर्छौँ किनभने त्यहाँ अहिले हाम्रो बाली निस्किसकेको छ। अब यतिले यो फर्सी, यो भिन्डी र यो बोडीले तपाईँलाई अघि एउटा भन्नुभयो, यो बोडीले मलाई खर्च कटाएर झन्डै झन्डै 2.5-3 लाख रुपियाँ दिनुपर्छ यदि मूल्य घटबड भयो भने पनि भन्ने कुरा छ। यो समग्रले तपाईँलाई कति देला?
यो समग्रले अब भिन्डी होइन, भिन्डी चाहिँ अब तपाईँको अब चिपिराख्ने अब फल्न सुरु हुन्छ।
यो बोडी, यो भिन्डी र यो उसले
यसको 45 दिनदेखि 50 दिनभित्रमा चाहिँ फर्स्ट हार्भेस्टिङ हुन्छ।
हुन्छ हो।
त्यहाँदेखि यसले चाहिँ अहिलेको हकमा चाहिँ निकाल्नु भनेदेखि 500 रुपियाँ पल्ला अथवा 100 रुपियाँ किलो नबोलिकन बजारमा व्यापार हुन्छ भिन्डीको।
यो भिन्डीको कुरा हो,
यदि भोलिको दिनमा 50 रुपियाँ किलो भयो भने पनि, 50 रुपियाँ किलो भए तापनि
हो 250 रुपियाँ पल्ला भयो हो,
250 रुपियाँ पल्ला भयो। 250 रुपियाँ पल्ला भयो भने एकचोटि हार्भेस्टिङ गर्दाखेरि मेरो 1 क्विन्टल नै 2 क्विन्टल ननिस्क्यो, कम्तीमा पनि 1 क्विन्टल मात्रै दैनिक रूपमा निस्क्यो भनेदेखि तपाईँको एक महिनासम्म दैनिकै रूपमा 1 क्विन्टलै गयो।
निक्लिन्छ। दिनको 1 क्विन्टल
5000 रुपियाँ दैनिक 5000
दैनिक 5000 निक्लेर एक महिना त्यही 5000को रेसियोले दियो भने
दियो भने 1,50,000 भयो।
भयो।
हेर्नुहोस् है, भिन्डीको कुरा एकै महिना एकै क्विन्टल मात्रै दिने, यसले त बढी पनि दिन्छ।
यो भिन्डीको कुरा र हो, तर एउटा एभरेज राखेको हो,
एभरेजमा मैले राखेको सुरुदेखि अन्तिमसम्मको एभरेजमा 1.5 लाख रुपियाँ, यसमा खर्च त्यति भएन।
हो भएन। त्यो 1.5 लाख निकाल्न, ल मानौ दाजु, 1.5 लाख निकाल्न कति हजार जति खर्च लाग्थ्यो होला, लाग्यो होला भनौँ न। अब
लगभग अब त्यो भिन्डीमा भनेको तपाईँको त्यही 1000देखि 2000सम्मको ट्र्याक्टर खर्च, अब त्यो ड्याङस्याङ बनाउँदाखेरि 1000 रुपियाँ पनि लागेन होला होइन।
म खर्च लागेन होला
अनि त्यो मल बिउ पनि त्यति खासै त्यसमा पनि त्यतिमा मात्रै त अब त्यही 2-4 कट्ठामा त त्यति खासै लाग्दैन।
हो,
त्यसले गर्दाखेरि यसमा बिउ भनेको झन् 1 किलो भनेको त्यो 12देखि 25देखि
25,000को कुरा गरौँ।
25,000सम्ममा
भिन्डीमा 25,000 खर्च गर्दाखेरि नआउँदा पनि 1.5 लाख आउँछ, त्यो चाहिँ हामीले बुझौँ।
1.5 लाख आयो। 1.5 लाखमा ल 50,000 अब यहाँनिर अब श्रम आदि इत्यादि सबै पानी सानी सबै गर्दाखेरि 1 लाख रुपियाँ चाहिँ नेट बस्छ।
जेसुकै गरे पनि 1 लाख रुपियाँ पैसा हराएन।
हराउँदैन।
अनि यो फर्सीको, अब फर्सीमा पनि जोड्यौँ।
फर्सी, अब फर्सीको चाहिँ यो मेरो पहिलोचोटि हो होइन, यो फर्स्टचोटि मैले मात्रै फर्सी खेती गरियो।
ए हजुर, तर पनि साथीभाइकोमा ओरतिर परतिर फर्सी यस्तो भन्ने चाहिँ
गर्दाखेरि अब 40-50 रुपियाँ केजी बिक्री हुन्छ फर्सी।
फर्सी
यदि यहाँ भयो भने थुप्रै हुन्छ, राम्रो तरिकाले फल्दियो, यसलाई स्याहार राम्रो तरिकाले पुग्यो, यसलाई मल खाद सबै कुरो यसलाई भने जस्तै गर्न सकियो भनेदेखि यसले पनि 1-1.5 लाख रुपियाँ
खर्च कटाएर लाखै भनौँ,
लाख रुपियाँ चाहिँ यसले पनि
15 कट्ठा बालीमा 2.5 लाख भनौँ, 1 लाख भनौँ, 1 लाख भनौँ, 5.5 लाख रुपियाँ त्यो 3 महिनामा।
5.5 लाख 3 महिनामा।
त्यसरी बुझाउँ होइन?
हजुर हजुर।
गर्ने मान्छे तपाईँ कतिजना खट्नुहुन्छ यहाँ?
म यहाँ भनेको अब छ,
आफू घरको कतिजना, बाहिरको कसरी गर्नुपर्छ
हामी घरको 2जना, बाहिर 1जना, अनि कहिले 2जना कहिले 3जना पनि हुन्छ बाहिरको।
हो,
लगभग रेगुलर चाहिँ बाहिरको 1जना चाहिँ रेगुलर नै हुन्छ।
कसरी दिनुपर्छ उसलाई?
721,000 रुपियाँ महिना दिएको छ
लगभग अघि हामीले भनेको खर्चमा उसको खर्च पनि आउँछ।
आउँछ।
बडा गजब दाजु, जिन्दगी के रहेछ हौ दाजु, यत्रो अब सब कुरो भोगेर यहाँ आइपुग्नु भएको छ तपाईँ।
अब हजुर हजुर, त्यो भोगेर आइयो। अब ताजा खाना तरकारीहरू खान पाइयो होइन, आफ्नै हातले।
पाइयो आफ्नै हातले।
यहाँनिर अर्ग्यानिक हुन्छ, कुनै विषादी हालेको हुँदैन, विषादी सामान्य विषादी हुन्छ, हामीले
मैले नि खाने हो, म जस्तै मान्छेले बजारबाट पनि किनेर खान्छ भनेर प्रयोग गरिन्छ।
प्रयोग गरिन्छ। हाम्रो त सुरक्षित, हाम्रो त किन भनेदेखि दैनिकै कृषि थोकमा लगाएपछि दैनिकै ल्याब टेस्ट हुन्छ प्रत्येक फलको।
म सुरक्षित भयो भने अरू पनि सुरक्षित हो। आजसम्म तपाईँको बारीबाट लगेको ल्याब टेस्ट गर्दाखेरि खराबी आएको छैन?
मेरो
राम्रो छ।
एकदम राम्रो छ।
यो यसरी बाली नाली लाउनुपर्छ, अलिक व्यावसायिक पैसा आउने तरिकाले खेती गर्नुपर्छ भनेर त्यो उमेरमा चाहिँ किन आएन होला?
होइन, उमेरमा त अब त्यतिखेर त अब बल बैंस थियो, अब विदेश जाउँ, यता जाउँ, यसो गरौँ उसो गरौँ, कमाए फल्नाले भनौँ, त्यतापट्टि दौड्यो, त्यो बेकार दौडिनु चाहिँ बेकार रहेछ भन्ने कुरो मैले बुझेँ।
अलिक खत्रै गरिन्छ कि काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर भन्छ क्या नेपालीले, त्यस्तै भएछ।
हजुर,
पैसा यहाँ रहेछ, अब खोज्या छ बाहिर।
यहाँ छ बाहिर,
यो भएको जग्गा आफ्नै हो?
यो होइन मेरो यो लिजको जग्गा हो।
कति तिर्नुपर्छ दाजु यसलाई वर्षको?
मैले 1 लाख रुपियाँ तिर्नुपर्छ, 1 लाख,
कति भन्नु हो? कति? एक डेढ बिघालाई कि?
1.5 बिघालाई।
निकै राम्रो कुराकानी भयो दाजु। समय र संवादका लागि मेरो दाजुलाई तपाईँकै खेतीबालीबाट आजलाई बिदा माग्नुपर्छ। धेरै धेरै धन्यवाद।
नमस्कार, तपाईँलाई पनि धेरै धेरै नमस्कार। यति आएर तपाईँले चाहिँ मेरो बारेमा चाहिँ सोचिदिनु भयो, त्यसको लागि तपाईँको मिडियालाई धेरै धेरै धन्यवाद।
हस्।